लामिछानेले चाहिँ भ्रष्टाचार गरेको पुष्टि भए त गगन अनुसन्धान अनि धनराज गुरुङलाई किन गर्दैन
अनुसन्धान हुँदैछ अरे उहाँ।
गर्नु परेन त
अनुसन्धान? त्यो लीला बल्लभ जो कोशी प्रदेशको मुख्यमन्त्री, जसले तपाईँ हामी जस्ता युवाको भाग्य र भविष्य बेचेर जापानमा किर्ते नागरिकता किर्ते फर्जी डकुमेन्टहरू बनाएर युवाहरूलाई जापान बेच्ने मान्छे आज सरेआम हिँडिराखेको छ। जो बिचरा मान्छे दुई पैसा कमाउनको लागि उसलाई हातमा पैसा बुझाए, आज ती युवाहरू चाहिँ कस्टडीमा। लीला बल्लभलाई थुन्नु पर्दैन, धनराज गुरुङलाई थुन्नु पर्दैन। अझ धनराज गुरुङ उल्टै मिडियामा गएर रविको निकिताको कुरा जोडिराखेको छ। लाज शरम पचेका यस्ता लबस्तराहरूलाई रवि दाईको एउटा डायलग छ नि, त्यो टुडी खेलमा राखेर उडेर घुमेर वाला त्यो डायलग ल्याउनु पर्छ क्या। अब यिनीहरूले अति गरेका छन्।
त्यसो भए राज्यले धन
अनि त्यही संसदमा उभिएर गगन थापाले रवि लामिछानेले केवाइसी भरेको फर्म उपलब्ध गरौँ, यो गरौँ, त्यो गरौँ भनेर त्यत्रो बोलेका थिए बिना प्रमाण। तिमीलाई मुद्दा लाग्दैन? चरित्र हत्याको मुद्दा उनलाई लाग्दैन? अनि होइन, विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि, अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनले पनि त जानु पर्यो होला नि त। पुष्टि हुने पहिलो आधार भनेको के हो भने संसदीय छानबिन समितिबाट रवि लामिछानेले चाहिँ सहकारीमा कहीँ पनि केही नठगेको भन्ने कुरा त आयो नि त। अनि त्यो कम्पनीमा गएको पैसा त कम्पनी ऐन अनुसार उनलाई पनिसमेन्ट हुन्थ्यो होला, कति त्यहाँबाट उनको भागमा कति पर्थ्यो त्यो अनुसार जानु पर्थ्यो होला। सहकारी ठगीमा संलग्नता नहुँदा नहुँदै मुद्दा केमा चल्यो? सहकारी ठगीमा। अनि 15 दिनसम्म उहाँलाई त्यत्तिकै अब 15 दिनको बिचमा जम्मा 2 दिन जति बयान गरियो, त्यो बिचमा केही प्रमाण भेटिएन। चाहिँ अनि सबैको राजनीति बचाउनको लागि आज रवि लामिछानेले मर्नुपर्ने हो।
त्यसो भए यो प्रतिशोध हो, त्यसो भए यो प्रतिशोध हो भन्दै हुन्छ नि सुरुको।
यो त सुरुवात डे वानबाटै भनिरहेको हो त।
जस्तो अब ज्वालाजी
हजुर एउटा सञ्चारकर्मी हो, यो देशमा कस्ता कस्ता भ्रष्टाचारीहरू छन् भन्ने त तपाईँको लिस्टमा पनि होला त, किनभने यो देश
तथ्य त चाहियो नि त, सञ्चारकर्मीलाई पनि तथ्य चाहियो, नेतालाई पनि तथ्य चाहियो।
धनराज गुरुङको 12 करोडको तथ्य देखिएको होइन, टिकापुर जग्गा काण्डमा प्रत्यक्ष रूपमा राष्ट्रिय भाउजूको संलग्नता छ भनेर यत्रतत्र प्रमाणहरू भेटेका होइनन्। अनि त्यही संसदमा उभिएर गगन थापाले रवि लामिछानेले केवाइसी भरेको फर्म उपलब्ध गरौँ, यो गरौँ, त्यो गरौँ भनेर त्यत्रो बोलेका थिए बिना प्रमाण। तिमीलाई मुद्दा लाग्दैन? चरित्र हत्याको मुद्दा उनलाई लाग्दैन? अनि सबै कुराहरू चाहिँ रासोपाले गरेको प्रमाण।
त्यस्तो पुष्टि भएन अरे सरकारले भनिरहेको हल्लाको आधारमा समाचारमा आउँदैमा, बोल्दैमा, सामाजिक सञ्जालमा आउँदैमा मुद्दा हुन्छ अनि सबैलाई लगेर पक्राउ गर्ने भनेर जवाब दिएको
रविलाई त बिना प्रमाणले
यस्तो हो।
सुन्नु भएको छ तपाईँले?
गर्नु मिल्छ त?
आज सरकारमा को बसेको छ त नि? आज सरकारमा को बसेको छ?
खै त प्रमाण रविको
आज केपी ओली, शेरबहादुर लगायत जो जो भ्रष्टाचारी काण्डमा मुछेका मान्छेहरू भन्दा बाहेक एउटा स्वतन्त्र मान्छे सरकारमा बसेको छ। सरकार कसले चलाइराखेको छ त्यो पहिला त्यो सोचेर प्रश्न गर्नुपर्छ जस्तो लाग्यो। र यो कुरा चाहिँ हाम्रो राष्ट्रिय किन होइन, सबै भ्रष्टाचारी भएभरका गनाएका भ्रष्टाचारीहरू 40 वर्षदेखि खाँदा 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 पुष्टि गर्ने मान्छे सरकारमा गएको थियो, उसलाई करिया झ्याप पारेर हिरासत हालिदिइहाल्यो त्यो।
त्यसो भए यो सरकार पुरै भ्रष्टाचारीले चलाइरहेछ। पुष्टि भएन नि त, मान्छेले त पुष्टि खोज्छ नि।
पुष्टि गर्न सक्ने मान्छे जो हिम्मतवाला मान्छे गएको थियो, अब साँच्चै ल यो कसरी सरकार ढल्यो, कसरी रवि लामिछाने भित्र थुन्यो भन्दा बेचेन झा धेरैचोटि सुने होला। बेचेन झाको पक्राउ परेपछि यो बेचेन झाको अपराध कर्मको जरो कसको आँगनमा गएर गाडिएको थियो त्यो त उसले भन्नेवाला थियो नि त। त्यस कारणले बेचेन झा पक्राउ परेको रातारात बालुवाटारको एउटा अँध्यारो कुनामा अन्धकारमा बसेर सरकार फेरबदल गर्ने सम्झौता भयो। त्यसकारण रवि लामिछाने गृहमन्त्रीबाट हटे। हट्ने बित्तिकै सम्पूर्ण सत्ता शक्ति आफ्नो हातमा लिएर गृहमन्त्री भइसकेको मान्छेलाई यसरी ज्यादती गरेको होइन, यो त छर्लङ्ग छ नि
यो आशंका त गर्न पाइयो कि, आशंका पनि गर्न पाइयो, अनुमान पनि गर्न पाइयो होइन, तर पुष्टि त भएको छैन नि त।
यो।
यो देशको प्रधानमन्त्री र मन्त्रीहरू यो देशमा भ्रष्टाचारी छन् भनेर अनि त्यसले अलि राम्रै सन्देश दिन्छ त, त्यो सत्य हो त?
अनि हो तपाईँको प्रश्नलाई थप्दै म के भन्छु भने रवि लामिछानेले चाहिँ भ्रष्टाचार गरेको पुष्टि भए त गगन अनुसन्धान अनि धनराज गुरुङलाई किन गर्दैन
अनुसन्धान हुँदैछ अरे उहाँ।
गर्नु परेन त
अनुसन्धान? त्यो लीला बल्लभ जो कोशी प्रदेशको मुख्यमन्त्री, जसले तपाईँ हामी जस्ता युवाको भाग्य र भविष्य बेचेर जापानमा किर्ते नागरिकता किर्ते फर्जी डकुमेन्टहरू बनाएर युवाहरूलाई जापान बेच्ने मान्छे आज सरेआम हिँडिराखेको छ। जो बिचरा मान्छे दुई पैसा कमाउनको लागि उसलाई हातमा पैसा बुझाए, आज ती युवाहरू चाहिँ कस्टडीमा। लीला बल्लभलाई थुन्नु पर्दैन, धनराज गुरुङलाई थुन्नु पर्दैन। अझ धनराज गुरुङ उल्टै मिडियामा गएर रविको निकिताको कुरा जोडिराखेको छ। लाज शरम पचेका यस्ता लबस्तराहरूलाई रवि दाईको एउटा डायलग छ नि, त्यो टुडी खेलमा राखेर उडेर घुमेर वाला त्यो डायलग ल्याउनु पर्छ क्या। अब यिनीहरूले अति गरेका छन्।
त्यसो भए राज्यले धनराज गुरुङलाई समातेर रविलाई जस्तै गरी समातेर अनुसन्धान गर्नुपर्ने थियो।
गर्नुपर्छ, रविलाई जस्तै गर्न परोस्। आर्जु देवामाथि पनि त्यो भुटानी शरणार्थीकोमा छानबिन गर्नुपर्छ, गिरिबन्धुमा केपी ओलीमाथि छानबिन गर्नुपर्छ, टेरामक्स घोटालाका नाइकेहरू, एनसिएल खानेहरू, इभन यहाँ त कस्तो भने होइन बाढी पहिरो गएको छ, जनताको लास जमिनबाट बाहिर निकाल्न पाएको छैन, त्यो जनताको लासमाथि आएको पैसा समेत भ्रष्टाचार गरेर खाने दलालहरू आज राज्य सत्तामा बसेका छन्। अनि सम्पूर्ण सबै कुराहरूको अपराध कर्म चाहिँ रवि लामिछानेले टाउकोमा बोक्दैन ऊ चाहिँ अनि सबैको राजनीति बचाउनको लागि आज रवि लामिछानेले मर्नुपर्ने हो।
त्यसो भए यो प्रतिशोध हो, त्यसो भए यो प्रतिशोध हो भन्दै हुन्छ नि। सुरुकै
यो त सुरुवात डे वानबाटै भनिरहेको हो त।
जस्तो अब ज्वालाजी, अब तपाईँहरूले प्रतिशोध भनिरहँदा यही नजिकै जिल्ला सरकारी वकिल कार्यालय छ जहाँ बहस चलिरहेको छ। राज्यले प्रतिशोध होइन, कानुन उहाँले गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, खुर्सानी आफू खानुभयो, पिरो आफूलाई लाग्यो, त्यसपछि हामीलाई आक्रोश पोख्ने उहाँले भनिरहँदाखेरि यो प्रतिशोध हुने पुष्टि हुने आधार चाहिँ के के छ भनिदिनुहोस् त।
मैले अघि पनि उहाँलाई जवाफ दिइहालेँ। प्रतिशोध पुष्टि हुने पहिलो आधार भनेको के हो भने संसदीय छानबिन समितिबाट रवि लामिछानेले चाहिँ सहकारीमा कहीँ पनि केही नठगेको भन्ने कुरा त आयो नि त। अनि त्यो कम्पनीमा गएको पैसा त कम्पनी ऐन अनुसार उनलाई पनिसमेन्ट हुन्थ्यो होला, कति त्यहाँबाट उनको भागमा कति पर्थ्यो त्यो अनुसार जानु पर्थ्यो होला। सहकारी ठगीमा संलग्नता नहुँदा नहुँदै मुद्दा केमा चल्यो? सहकारी ठगीमा। अनि 15 दिनसम्म उहाँलाई त्यत्तिकै अब 15 दिनको बिचमा जम्मा 2 दिन जति बयान गरियो, त्यो बिचमा केही प्रमाण भेटिएन। नभेटिसकिसकेपछि केमा गयो कुरा? सङ्गठित अपराधमा, किनभने जीबी जोड्यो, उसको गर्लफ्रेन्ड जोड्यो, छवि जोड्यो, रवि जोड्यो, सङ्गठितमा गयो। सङ्गठितमा पनि खासै त्यस्तो देखिएन। अब रवि लामिछाने त्यत्रो बाहिर बसेका मान्छे सञ्चारकर्मी हुँदाखेरि उनको महिनाको तलबै 5-6 लाख कति हुन्थ्यो।
6 लाख रहेछ।
शुभचिन्तकले होइन सहयोग गरे होलान्, हरेक होला। मनी लन्ड्रिङमा जोडियो क्या। भनेपछि सहकारी ठगीबाट अनुसन्धान सुरु गरिएर सङ्गठितमा लाने, त्यहाँ नभेट्ने, त्यहाँ नभेटेपछि चाहिँ अब पक्कै यो मान्छेको अकाउन्टमा चाहिँ पैसा छ, यसलाई चाहिँ त्यहाँबाट चाहिँ ठोकौँ है भनेर अनि मनी लन्ड्रिङतिर लाँदाखेरि यो सरासर राजनीतिक प्रतिशोध होइन। यदि राजनीतिक प्रतिशोध होइन भने म मान्छु रविलाई कारवाही गर, जति खाएको छ प्रमाण र तथ्यको आधारमा कारवाही गर। सरकारभन्दा ठुलो पनि होला। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउत हुन कारवाही गर। दुर्गा प्रसाईले एउटा इस्यु उठाएका थिए।
ए भनेपछि केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ।
होइन, तपाईँलाई कम्बोडिया काण्डको विश्वास लागेछ र?
एउटा कुरा के हो भने यस्तो, म एउटा कुरा भन्छु, होइन विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
दुर्गा प्रसाईले ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि, अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनी पनि त जानु पर्यो होला नि त। कम्बोडियाको काण्ड सही हो कि गलत हो अहिले म भन्न सक्दिनँ, त्यो गलत पनि हुनसक्छ। त्यो बाहिर ल्याएको चिजमा भ्यालिडिटी छ या छैन मेरो त्यो ल्याकतले। तर कुरा के हो भने आएको कुरामा अनुसन्धान गर्न त उनी पनि त समातेर जानु पर्थ्यो होला नि, जसरी सहकारी ठगीमा रवि लामिछाने गए उनी जानु पर्थ्यो होला नि।
होइन ज्वालाजी, सडकमा बसेर मान्छेले अभियन्ताका नाममा अथवा राजनीतिक दलका नाममा नेताहरू, तपाईँहरू जस्ता नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई जे जे आरोप लगाउँछन् तिनको अनि सन्दर्भमा छानबिन गर्दै जाने हो भने हामी यहीँ गोलचक्करमा फस्दैनौँ भने त्यो छानबिन गर्न लायक विषय हो।
हो। अनि रवि लामिछानेको विषय चाहिँ छानबिन गर्न लायक विषय थियो। मैले यही तपाईँलाई बारम्बार बुझाउन खोजेको कुरा के हो भने देशको प्रधानमन्त्री जस्तो मान्छे हो, मैले माने उहाँमाथि छानबिन गर्न लायक थिएन, तर उहाँलाई
यही छानबिन गर्ने भनेर कति छलफल भयो, कति बहस भयो संसदमा, त्यसपछि बनाएको थियो यो।
एउटा होइन यस्तो हो, त्यसो भए यी सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुरु, बाख्राबाट सुरु गरौँ।
यसरी त तुलना गर्न नमिल्ला नि, र रविको तुलना गर्न मिल्छ?
ल बाख्राबाट सुरु गरौँ।
बाख्रा कसको लागि?
बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ। कसले अब तपाईँहरू
गगन थापालाई इङ्गित गर्दै हुन्छ।
कसले गरिदिन्छ त्यो छानबिन?
खोजी गर्नुहोस्।
त्यसो भए अब रवि लामिछाने बाहिर आइसके पछाडि त्यसको छानबिन हुन्छ त?
हो, अब जनताको आयोग बनाउनुपर्छ सर। तपाईँ हामी जस्ता स्वतन्त्र पत्रकारहरू, तपाईँ हामी जस्ता युवाहरू, अब यिनीहरूले गरेन भने स्वतन्त्र जनताको आयोग अनि यो 40 वर्षदेखि लुटेका गर्नुपर्छ। अब गर्ने कोही छैन त अब तपाईँले मलाई प्रश्न गर्ने हो, मैले जवाफ दिने हो। गर्ने को छ त यहाँ? कोही छैन। जो गर्ने छन् उनीहरू सत्तामा छन् र सत्तामा बसेकाहरूले त यो देशको हालत कस्तो अवस्थामा पुर्याए तपाईँ हामीलाई राम्रो।
ज्वालाजी, जस्तो तपाईँहरू डे वान रवि पक्राउ परिसकेपछि तपाईँहरू यो देशको गृहमन्त्री पनि होइनन् गगन थापा, काङ्ग्रेसको महामन्त्री हुन्, उहाँको हैसियत के हो भन्ने सबैलाई थाहा छ, पार्टीभित्र उहाँको हैसियत कति छ भन्ने।
आज मात्रै हो, त्यो पनि मैले बाख्रा भनेर कसैको नाम नलिकन भनेको छु। जसले बाख्राको कान खायो त्यो माथि पनि छानबिन गर भनेर मैले आज भनेको कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कहिले पनि व्यक्ति लक्षित भएर केही पनि कुरा गरेका छैनन्। तर गगनजीको कुरा जोडिहाल्नुभयो। गगनजीले संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि होइन यो प्रमाण पेश गरौँ, आफैले केवाइसी फर्म भरेर आफैले सिग्नेचर गरेर सहकारी प्रमाण गगन थापाको मुख घोच्न जानुपर्ने हो क्या यतिखेर।
हामीले सोधेको उहाँले के भन्नुहुन्छ नि, त्यो हामीले दिएको प्रमाणको आधारमा रवि 45 दिन कति दिन भयो, त्यही प्रमाणको आधारमा बसिरह, बिना आधार कसैलाई थुन्न मिल्छ भनेर उहाँले भन्नु, त्यही भन्नुभयो हामीलाई।
अनि तपाईँहरूलाई हेपेको हो क्या यो त। तपाईँहरू जस्तो सञ्चारकर्मीलाई सरेआम दिउँसै अँध्यारो पारिदिने यो देशको नेताबाट तपाईँ हामीले के परिवर्तनको अपेक्षा गर्ने? त्यसो भए त त्यो 2 करोडको प्रमाण त रवि लामिछानेले केवाइसी फर्म भरेको, उसले नै हस्ताक्षर गरेको, उसैले झिकेर खाएको, यो व्यक्तिले यो त जीबी राईले खाएको हो नि। जीबी राईले खाएको कुरामा रविलाई खाएँ तपाईँ अब मेरो कम्पनीलाई बोलाउने मान्छे पसलमा एउटा खसी काट, मतलब एउटा पसलको कुरा गरौँ, मासु पसलको कुरा गरौँ, एउटा मान्छे मासु पसलमा तिमी चाहिँ यो खसी काटेर बेच है भनेर पठाइदिएको छ। उसको मालिकले एउटा यात्रा कान भएको खसी लिएर आयो, फेरि कुरो खसीमै जोडियो क्या, खसी लिएर आयो, खसीका कान काटो, सबै काटो, खुट्टा सुट्टा काटो, बेचो। तर त्यो बेच्ने मान्छेले आफ्नो मालिकले यो खसी ठगेर ल्यायो कि चोरेर ल्यायो कि मालिकको घरबाट कान समातेर म्या पार्दै लिएर आएको, उसलाई त थाहा हुँदैन नि त।
4-5 जना मालिक रहेछन् भन्ने त हिस्सेदारी अनुसारको त बोक्नु पर्यो।
होइन, रवि लामिछाने त मालिक पनि होइन यार। रवि लामिछाने त 15% स्विट सेयर, त्यो पनि उसको गरेको पपुलारिटीको आधारमा तिमीलाई यति दिन्छौँ है भनेर चाहिँ त्यो उनीहरूले भनेको, ऊ मालिक पनि होइन के।
जस्तो ज्वालाजी यहाँले अघि नै भने जस्तो धनराज गुरुङहरूले पनि त यही कुरा भनिरहेका छन्, श्रीमतीले गरेको कुकर्म मैले किन लिने, हामीले किन लिने भन्ने किसिमको जस्तो तपाईँले आशय दिनुभयो।
अनि त्यसो भए डिभोर्स गरेको श्रीमतीको पैसा चाहिँ किन तिर्न पर्यो त्यो नि 2080 सालसम्म? डिभोर्स भएपछि त सबै आफ्नो कामदाम रफा दफा सबै भइसक्यो होला, त्यो नक्कली डिभोर्स हो भनेर त कानुनविदहरूले नि भनिराख्नु भएको छ। अब म यसमा धेरै जाँदिनँ, उहाँको व्यक्तिगत कुरा हो, उहाँ पनि एउटा महिला हो, म त्यति धेरै जाँदिनँ। तर धनराज गुरुङलाई पनि रवि लामिछानेलाई जसरी नै समातेर छानबिन गर्ने, भोलि निर्दोष भयो भने छोडिहाल्छ नि, त्यसो हो भने त।
भनेको अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो आज मात्रै अब चितवन लाने भन्ने कुरा पनि छ, तपाईँहरू चितवन पनि जानुहुन्छ, यसरी नै सडक आन्दोलन गरिरहनुहुन्छ।
हामी न्याय माग्छौँ सर, हामी जो जो जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, रवि लामिछानेको रिहाईको लागि न्याय माग्छौँ। उनलाई अनुसन्धान गर, अझै पनि भन्छौँ, अझै कति दिन घुमाउनु, 1 वर्ष गर, 2 वर्ष गर, तर थुना बाहिर गरेर गर। तथ्य प्रमाणहरू भेट्यो भने फेरि त्यो प्रमाणहरू तिमीहरूले बन्द कोठामा बसेर सिआइबीले बनाएका फेक डकुमेन्टहरू जोडेर त्यो प्रमाण तिमीहरूले भित्रभित्र गर्ने होइन, जनतालाई एक एक प्रमाण सार्वजनिक गर र त्यहाँ जनताको नि हिस्सेदारी हुनुपर्छ, स्वतन्त्र नागरिकले नि हेर्न पाउनुपर्छ क्या कस्ता कस्ता प्रमाण भेटेछ त रवि लामिछानेको विरुद्ध। यस्तो आमाहरूले हेर्न पाउनु पर्यो। 80 वर्षको बुवा उहाँ थानकोटबाट हिँडेर आउनुभएको छ क्या खाली खुट्टा, त्यस्तो बुवाले हेर्न पाउनु पऱ्यो क्या प्रमाण। यो दुईजना यो मुठीभर यो राज्य सत्ता चलाएर बसेका मुठीभर सोनकलालहरूले बनाएको प्रमाणमा हामी विश्वास गर्दैनौँ नि त, त्यो पनि झुट्टा प्रमाणमा छ है। पनि यो देश धनराज गुरुङको 12 करोडको तथ्य देखिएको होइन, टिकापुर जग्गा काण्डमा प्रत्यक्ष रूपमा राष्ट्रिय भाउजूको संलग्नता छ भनेर यत्रतत्र प्रमाणहरू भेटेका होइनन्।
तथ्य त चाहियो नि त, सञ्चारकर्मीलाई पनि तथ्य चाहियो, नेतालाई पनि तथ्य चाहियो।
अनि त्यही संसदमा उभिएर गगन थापाले रवि लामिछानेले केवाइसी भरेको फर्म उपलब्ध गरौँ, यो गरौँ, त्यो गरौँ भनेर त्यत्रो बोलेका थिए बिना प्रमाण। तिमीलाई मुद्दा लाग्दैन, चरित्र हत्याको मुद्दा उनलाई लाग्दैन। अनि सबै कुराहरू चाहिँ रासोपाले गरेको प्रमाण।
त्यस्तो पुष्टि भएन अरे सरकारले भनिरहेको हल्लाको आधारमा समाचारमा आउँदैमा, बोल्दैमा, सामाजिक सञ्जालमा आउँदैमा मुद्दा हुन्छ अनि सबैलाई लगेर पक्राउ गर्ने भनेर
रविलाई त बिना
यस्तो
जवाब दिएको सुन्नु भएको छ
प्रमाणले
हो।
तपाईँहरूले?
गर्नु मिल्छ त?
आज सरकारमा को बसेको छ त नि? आज सरकारमा को बसेको छ?
खै त प्रमाण
आज केपी ओली, शेरबहादुर लगायत यी जो जो भ्रष्टाचारी काण्डमा मुछेका मान्छेहरू भन्दा बाहेक एउटा स्वतन्त्र मान्छे सरकारमा बसेको छ। सरकार कसले चलाइराखेको छ त्यो पहिला त्यो सोचेर प्रश्न गर्नुपर्छ जस्तो लाग्यो। र यो कुरा चाहिँ हाम्रो राष्ट्रिय किन होइन, सबै भ्रष्टाचारी भएभरका गनाएका भ्रष्टाचारीहरू 40 वर्षदेखि खाँदा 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 पुष्टि गर्ने मान्छे सरकारमा गएको थियो, उसलाई करिया झ्याप पारेर हिरासत हालिदिइहाल्यो त्यो।
त्यसो यो सरकार पुरै भ्रष्टाचारीले चलाइरहेछ, पुष्टि भएन नि त, मान्छेले त पुष्टि खोज्छ नि।
पुष्टि गर्न सक्ने मान्छे जो हिम्मतवाला मान्छे गएको थियो, अब साँच्चै ल यो कसरी सरकार ढल्यो, कसरी रवि लामिछाने भित्र थुन्यो भन्दा बेचेन झा धेरैचोटि सुन्यो होला, बेचेन झाको पक्राउ परेपछि यो बेचेन झाको अपराध कर्मको जरो कसको आँगनमा गएर गाडिएको थियो त्यो त उसले भन्नेवाला थियो नि त। त्यस कारणले बेचेन झा पक्राउ परेको रातारात बालुवाटारको एउटा अँध्यारो कुनामा अन्धकारमा बसेर सरकार फेरबदल गर्ने सम्झौता भयो। त्यसकारण रवि लामिछाने गृहमन्त्रीबाट हटे। हट्ने बित्तिकै सम्पूर्ण सत्ता शक्ति आफ्नो हातमा लिएर गृहमन्त्री भइसकेको मान्छेलाई यसरी ज्यादती गरेको होइन, यो त छर्लङ्ग छ नि
यो आशंका त गर्न पाइयो कि, आशंका पनि गर्न पाइयो, अनुमान पनि गर्न पाइयो होइन, तर पुष्टि त भएको छैन नि त।
यो।
यो देशको प्रधानमन्त्री र मन्त्रीहरू यो देशमा भ्रष्टाचारी छन् भनेर अनि त्यसले अलि राम्रै सन्देश दिन्छ त?
अनि हो तपाईँको प्रश्नलाई थप्दै म के भन्छु भने रवि लामिछानेले चाहिँ भ्रष्टाचार गरेको पुष्टि भयो त?
त्यो सत्य हो त?
गगन अनुसन्धान अनि धनराज गुरुङलाई किन गर्दैन
अनुसन्धान हुँदैछ अरे उहाँलाई।
गर्नु परेन त?
अनुसन्धान? त्यो लीला बल्लभ जो कोशी प्रदेशको मुख्यमन्त्री जसले तपाईँ हामी जस्ता युवाको भाग्य र भविष्य बेचेर जापानमा किर्ते नागरिकता किर्ते फर्जी डकुमेन्टहरू बनाएर युवाहरूलाई जापान बेच्ने मान्छे आज सरेआम हिँडिराखेको छ। जो बिचरा मान्छे दुई पैसा कमाउनको लागि उसलाई हातमा पैसा बुझाए, आज ती युवाहरू चाहिँ कस्टडीमा। लीला बल्लभलाई थुन्नु पर्दैन, धनराज गुरुङलाई थुन्नु पर्दैन। अझ धनराज गुरुङ उल्टै मिडियामा गएर रविको निकिताको कुरा जोडिराखेको छ। लाज शरम पचेका यस्ता लबस्तराहरूलाई रवि दाईको एउटा डायलग छ नि, त्यो टुडी खेलमा राखेर उडेर घुमेर वाला, त्यो डायलग ल्याउनु पर्छ क्या। अब यिनीहरूले अति गरेका छन्।
त्यसो भए राज्यले धनराज गुरुङलाई समातेर रविलाई जस्तै गरी समातेर अनुसन्धान गर्नुपर्ने थियो।
गर्नुपर्छ, रविलाई जस्तै गर्न परोस्, आर्जु देवामाथि पनि त्यो भुटानी शरणार्थीकोमा छानबिन गर्नुपर्छ, गिरिबन्धुमा केपी ओलीमाथि छानबिन गर्नुपर्छ, टेरामक्स घोटालाका नाइकेहरू, एनसिएल खानेहरू, इभन यहाँ त कस्तो भने होइन बाढी पहिरो गएको छ, जनताको लास जमिनबाट बाहिर निकाल्न पाएको छैन, त्यो जनताको लासमाथि आएको पैसा समेत भ्रष्टाचार गरेर खाने दलालहरू आज राज्य सत्तामा बसेका छन्। अनि सम्पूर्ण सबै कुराहरूको अपराध कर्म चाहिँ रवि लामिछानेले टाउकोमा बोक्दैन ऊ चाहिँ अनि सबैको राजनीति बचाउनको लागि आज रवि लामिछानेले मर्नुपर्ने हो।
त्यसो भए यो प्रतिशोध हो, त्यसो भए यो प्रतिशोध हो भन्दै हुन्छ नि सुरुदेखि।
यो त सुरुवात डे वानबाटै भनिरहेको हो त।
जस्तो अब ज्वालाजी, अब तपाईँहरूले प्रतिशोध भनिरहँदा यही नजिकै जिल्ला सरकारी वकिल कार्यालय छ जहाँ बहस चलिरहेको छ। राज्यले प्रतिशोध होइन कानुन उहाँले गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, खुर्सानी आफू खानुभयो, पिरो आफूलाई लाग्यो, त्यसपछि हामीलाई आक्रोश पोख्ने उहाँले भनिरहँदाखेरि यो प्रतिशोध हुने पुष्टि हुने आधार चाहिँ के के छ भनिदिनुहोस् त।
मैले अघि पनि उहाँलाई जवाफ दिइहालेँ, प्रतिशोध पुष्टि हुने पहिलो आधार भनेको के हो भने संसदीय छानबिन समितिबाट रवि लामिछानेले चाहिँ सहकारीमा कहीँ पनि केही नठगेको भन्ने कुरा त आयो नि त। अनि त्यो कम्पनीमा गएको पैसा त कम्पनी ऐन अनुसार उनलाई पनिसमेन्ट हुन्थ्यो होला, कति त्यहाँबाट उनको भागमा कति पर्थ्यो त्यो अनुसार जानु पर्थ्यो होला। सहकारी ठगीमा संलग्नता नहुँदा नहुँदै मुद्दा केमा चल्यो? सहकारी ठगीमा। अनि 15 दिनसम्म उहाँलाई त्यत्तिकै अब 15 दिनको बिचमा जम्मा 2 दिन जति बयान गरियो, त्यो बिचमा केही प्रमाण भेटिएन। नभेटिसकिसकेपछि केमा गयो कुरा? सङ्गठित अपराधमा, किनभने जीबी जोड्यो, उसको गर्लफ्रेन्ड जोड्यो, छवि जोड्यो, रवि जोड्यो, सङ्गठितमा गयो। सङ्गठितमा पनि खासै त्यस्तो देखिएन। अब रवि लामिछाने त्यत्रो बाहिर बसेका मान्छे सञ्चारकर्मी हुँदाखेरि उनको महिनाको तलबै 5-6 लाख कति हुन्थ्यो,
6 लाख रहेछ।
थिएन अकाउन्टमा होला, शुभचिन्तकले होइन सहयोग गरे होलान्, हरेक होला। मनी लन्ड्रिङमा जोडियो क्या। भनेपछि सहकारी ठगीबाट अनुसन्धान सुरु गरेर सङ्गठितमा लाने, त्यहाँ नभेट्ने, त्यहाँ नभेटेपछि चाहिँ अब पक्कै यो मान्छेको अकाउन्टमा चाहिँ पैसा छ, यसलाई चाहिँ त्यहाँबाट चाहिँ ठोकौँ है भनेर अनि मनी लन्ड्रिङतिर लाँदाखेरि यो सरासर राजनीतिक प्रतिशोध होइन। यदि राजनीतिक प्रतिशोध होइन भने म मान्छु रविलाई कारवाही गर, जति खाएको छ प्रमाण र तथ्यको आधारमा कारवाही गर, सरकारभन्दा ठुलो ऊ पनि होला। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउत हुन कारवाही गर। दुर्गा प्रसाईले एउटा इस्यु उठाएका थिए।
ए भनेपछि केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ।
अनि तपाईँलाई कम्बोडिया काण्डको विश्वास लागेछ र?
एउटा कुरा के हो भने यस्तो, म एउटा कुरा भन्छु, होइन विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
दुर्गा प्रसाईले ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि, अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनी पनि त जानु पर्यो होला नि त। कम्बोडियाको काण्ड सही हो कि गलत हो अहिले म भन्न सक्दिनँ, त्यो गलत पनि हुनसक्छ। त्यो बाहिर ल्याएको चिजमा भ्यालिडिटी छ या छैन मेरो त्यो ल्याकतले। तर कुरा के हो भने आएको कुरामा अनुसन्धान गर्न त उनी पनि त समातेर जानु पर्थ्यो होला नि, जसरी सहकारी ठगीमा रवि लामिछाने गए उनी जानु पर्थ्यो होला नि।
होइन ज्वालाजी, सडकमा बसेर मान्छेले अभियन्ताका नाममा अथवा राजनीतिक दलका नाममा नेताहरू, तपाईँहरू जस्ता नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई जे जे आरोप लगाउँछन् तिनको अनि सन्दर्भमा छानबिन गर्दै जाने हो भने हामी यहीँ गोलचक्करमा फस्दैनौँ भने त्यो छानबिन गर्न लायक विषय हो।
हो। अनि रवि लामिछानेको विषय चाहिँ छानबिन गर्न लायक विषय थियो। मैले यही तपाईँलाई बारम्बार बुझाउन खोजेको कुरा के हो भने देशको प्रधानमन्त्री जस्तो मान्छे हो, मैले माने उहाँमाथि छानबिन गर्न लायक थिएन, तर उहाँलाई
यही छानबिन गर्ने भनेर कति छलफल भयो, कति बहस भयो संसदमा, त्यसपछि बनाएको थियो यो।
एउटा होइन यस्तो हो, त्यसो भए यी सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुन्नु, बाख्राबाट सुरु गरौँ।
यसरी त तुलना गर्न नमिल्ला नि, र रविको तुलना गर्न मिल्छ?
ल बाख्राबाट सुरु गरौँ।
बाख्रा कसको लागि?
बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ। कसले अब तपाईँहरू खोजी
गगन थापालाई इङ्कित गर्दै हुनुहुन्छ।
कसले गरिदिन्छ त्यो छानबिन?
गर्नुहोस्।
त्यसो भए अब रवि लामिछाने बाहिर आइसके पछाडि त्यसको छानबिन हुन्छ त?
हो, अब जनताको आयोग बनाउनु पर्छ सर। तपाईँ हामी जस्ता स्वतन्त्र पत्रकारहरू, तपाईँ हामी जस्ता युवाहरू, अब यिनीहरूले गरेन भने स्वतन्त्र जनताको आयोग अनि यो 40 वर्षदेखि लुटेका गर्नुपर्छ। अब गर्ने कोही छैन त। अब तपाईँले मलाई प्रश्न गर्ने हो, मैले जवाफ दिने हो, गर्ने को छ त यहाँ? कोही छैन। जो गर्ने छन् उनीहरू सत्तामा छन् र सत्तामा बसेकाहरूले त यो देशको हालत कस्तो अवस्थामा पुर्याए तपाईँ हामीलाई राम्रो
ज्वालाजी, जस्तो तपाईँहरू डे वान रवि पक्राउ परिसकेपछि तपाईँहरू यो देशको गृहमन्त्री पनि होइनन् गगन थापा, काङ्ग्रेसको महामन्त्री हुन्, उहाँको हैसियत के हो भन्ने सबैलाई थाहा छ, पार्टीभित्र उहाँको हैसियत कति छ भन्ने। न यो देशको प्रधानमन्त्री भाउ दिनुभयो उहाँलाई।
होइन। कसैले पनि तारोमा हाम्रो राष्ट्रिय होइन नै, मैले अहिले तपाईँले आज मात्रै हो, त्यो पनि मैले बाख्रा भनेर कसैको नाम नलिकन भनेको छु।
तपाईँले बारम्बार नाम लिनुहुन्छ, आलोचना गर्नुहुन्छ, सार्वजनिक टिप्पणी गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ नि।
जसले बाख्राको कान खायो त्यो माथि पनि छानबिन गर भनेर मैले आज भनेको कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कहिले पनि व्यक्ति लक्षित भएर केही पनि कुरा गरेका छैनन्। तर गगनजीको कुरा जोडिहाल्नुभयो। गगनजीले संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि होइन यो प्रमाण पेश गरौँ, आफैले केवाइसी फर्म भरेर आफैले सिग्नेचर गरेर सहकारी प्रमाण गगन थापाको मुख घोच्न जानुपर्ने हो क्या यतिखेर।
हामीले सोधेको उहाँले के भन्नुहुन्छ नि, त्यो हामीले दिएको प्रमाणको आधारमा रवि 45 दिन कति दिन भयो त्यही प्रमाणको आधारमा बसिरह, बिना आधार कसैलाई थुन्न मिल्छ भनेर उहाँले भन्नु, त्यही भन्नुभयो हामीलाई।
अनि तपाईँहरूलाई हेपेको हो क्या यो त। तपाईँहरू जस्तो सञ्चारकर्मीलाई सरेआम दिउँसै अँध्यारो पारिदिने यो देशको नेताबाट तपाईँ हामीले के परिवर्तनको अपेक्षा गर्ने? त्यसो भए त त्यो 2 करोडको प्रमाण त रवि लामिछानेले केवाइसी फर्म भरेको, उसले नै हस्ताक्षर गरेको, उसैले झिकेर खाएको यो व्यक्तिले, यो त जीबी राईले खाएको हो नि। जीबी राईले खाएको कुरामा रविलाई खाएँ तपाईँ अब मेरो कम्पनीलाई बनाउने मान्छे पसलमा एउटा खसी काट, मतलब एउटा पसलको कुरा गरौँ, मासु पसलको कुरा गरौँ। एउटा मान्छे मासु पसलमा तिमी चाहिँ यो खसी काटेर बेच है भनेर पठाइदिएको छ। उसको मालिकले एउटा यत्रा कान भएको खसी लिएर आयो, फेरि कुरो खसीमै जोडियो क्या, खसी लिएर आयो, खसीका कान काटो, सबै काटो, खुट्टा सुट्टा काटो, बेचो। तर त्यो बेच्ने मान्छेले आफ्नो मालिकले यो खसी ठगेर ल्यायो कि चोरेर ल्यायो कि मालिकको घरबाट कान समातेर म्या पार्दै लिएर आएको, उसलाई त थाहा हुँदैन नि त,
4-5 जना मालिक रहेछन् भन्ने त हिस्सेदारी अनुसारको त बोक्न भयो।
होइन? रवि लामिछाने त मालिक पनि होइन यार। रवि लामिछाने त 15% स्विट सेयर, त्यो पनि उसको गरेको पपुलारिटीको आधारमा तिमीलाई यति दिन्छौँ है भनेर चाहिँ त्यो उनीहरूले भनेको, ऊ मालिक पनि होइन के।
जस्तो ज्वालाजी यहाँले अघि नै भने जस्तो धनराज गुरुङहरूले पनि त यही कुरा भनिरहेका छन्, श्रीमतीले गरेको कुकर्म मैले किन लिने, हामीले किन लिने भन्ने किसिमको जस्तो तपाईँले आशय दिनुभयो।
अनि त्यसो भए डिभोर्स गरेको श्रीमतीको पैसा चाहिँ किन तिर्न पर्यो त्यो नि 2080 सालसम्म? डिभोर्स भएपछि त सबै आफ्नो कामदाम रफा दफा सबै भइसक्यो होला। त्यो नक्कली डिभोर्स हो भनेर त कानुनविदहरूले नि भनिराख्नु भएको छ। अब म यसमा धेरै जाँदिनँ, उहाँको व्यक्तिगत कुरा हो, उहाँ पनि एउटा महिला हो, म त्यति धेरै जाँदिनँ। तर धनराज गुरुङलाई पनि रवि लामिछानेलाई जसरी नै समातेर छानबिन गर्ने, भोलि निर्दोष भयो भने छोडिहाल्छ नि। त्यसो हो भने त
भनेको अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो आज मात्रै अब चितवन लाने भन्ने कुरा पनि छ, तपाईँहरू चितवन पनि जानुहुन्छ, यसरी नै सडक आन्दोलन गरिरहनुहुन्छ।
हामी न्याय माग्छौँ सर। हामी जो जो जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, रवि लामिछानेको रिहाईको लागि न्याय माग्छौँ। उनलाई अनुसन्धान गर, अझै पनि भन्छौँ, अझै कति दिन घुमाउनु, 1 वर्ष गर, 2 वर्ष गर, तर थुना बाहिर गरेर गर। तथ्य प्रमाणहरू भेट्यो भने फेरि त्यो प्रमाणहरू तिमीहरूले बन्द कोठामा बसेर सिआइबीले बनाएका फेक डकुमेन्टहरू जोडेर त्यो प्रमाण तिमीहरूले भित्रभित्र गर्ने होइन, जनतालाई एक एक प्रमाण सार्वजनिक गर र त्यहाँ जनताको नि हिस्सेदारी हुनुपर्छ। स्वतन्त्र नागरिकले नि हेर्न पाउनुपर्छ क्या कस्ता कस्ता प्रमाण भेटेछ त रवि लामिछानेको विरुद्ध। यसो आमाहरूले हेर्न पाउनु पर्यो। 80 वर्षको बुवा उहाँ थानकोटबाट हिँडेर आउनुभएको छ क्या खाली खुट्टा, त्यस्तो बुवाले हेर्न पाउनु पऱ्यो क्या प्रमाण। यो दुईजना यो मुठीभर यो राज्य सत्ता चलाएर बसेका मुठीभर सोनकलालहरूले बनाएको प्रमाणमा हामी विश्वास गर्दैनौँ नि त, त्यो पनि झुटा प्रमाणमा छ है।